दुई साताको घम्सा घम्सीका बीच इटहरीको कर्मचारी सरुवाको विवाद बल्ल समाधान हुने लयमा पुगेको छ। माघ 11 गते इटहरीका जनप्रतिनिधि र कर्मचारीको चर्काचर्कीबाट सुरु भएको विवाद जनप्रतिनिधिले ताला लगाउने र ताला फोड्ने सम्मको स्थितिमा पुगेर अन्तत छलफलपछि टुङ्गो लाग्ने छाँटकाट देखिएको छ। इटहरी उपमहानगरपालिकामा दुई साताभित्र बीचमा के के भयो त? इटहरीबाट सुदीप पोखरेलको रिपोर्ट।
कार्यालय खुलेको केही बेरमै 15वटा वडाका वडा सचिवको आईडी खुल्दैन। वडाको कामकाज रोकियो, जनताको भिड लाग्न थाल्यो। सेवाग्राहीले शास्ति पाए भन्दै वडा अध्यक्षहरू आक्रोशित बन्दै उपमहानगरमा भेला हुन थाले। वडाहरूको इन्टरनेट सर्भर बन्द गरेर जनतालाई शास्ति दिएको भन्दै इटहरीका कार्यवाहक नगर प्रमुख संगीता कुमारी चौधरी सहित केही वडा अध्यक्ष र जनप्रतिनिधिहरू प्रशासन शाखा प्रमुख सञ्जीव खड्काको कार्यकक्षमा पुग्छन्। सो क्रममा खड्काले कर्मचारीहरूलाई सरुवा भएको ठाउँमा हाजिर हुन दबाब दिएको र काम रोक्न लगाएको भन्दै उपप्रमुख सहितका जनप्रतिनिधि आक्रामक शैलीमा उत्रिन्छन्। सो क्रममा प्रशासन प्रमुख सञ्जीव खड्काले प्रमुख प्रशासकीय अधिकृत राम चरित्र मेहताको निर्देशनमा आफूले आईडी बन्द गराएको दावी गर्नुहुन्छ। तर प्रशासकीय अधिकृतले यो विषयमा आफूले केही पनि आदेश नदिएको भनेपछि जनप्रतिनिधिले प्रशासन शाखामा ताला लगाउँछन्। माघ 13 गते आइतबार जनप्रतिनिधिले कर्मचारीको मान मर्दन ठेस पुर्याएको भन्दै कर्मचारीहरू इटहरी उपमहानगरपालिकाभित्रै आन्दोलनमा उत्रिन्छन्। उपप्रमुखले माफी माग्नु पर्ने मागसहित मेयर हेमकर्ण पौडेललाई ज्ञापन पत्र बुझाउँछन् र 48 घण्टाको अल्टिमेटम दिन्छन्। उता उपप्रमुख संगीता कुमारी चौधरी थारू समुदायकी चेली भएकै कारण उपप्रमुखलाई कर्मचारीले अपमान गरेको निष्कर्षसहित थारू सम्बद्ध संघ संस्थाले विरोध गर्छन्। अखिल नेपाल महिला संघले पनि यो विषयमा आपत्ति जनाउँछ। विवाद समाधानको छलफलका बीच यो 48 घण्टा लम्बिँदै 12 दिन पुग्छ। यो समयसम्म नेपाली कांग्रेसबाट निर्वाचित मेयर हेमकर्ण पौडेल र नेकपा एमालेबाट निर्वाचित उपप्रमुख चौधरी सहितका जनप्रतिनिधिहरू छलफलकै क्रममा हुन्छन् भने उता प्रशासन शाखा बन्द रहँदा नगरको काम प्रभावित भयो भनेर गुनासोहरू बढ्दै जान्छन्। माघ 23 गते बुधबार उपप्रमुख चौधरीले खड्काको कार्यकक्षमा लगाएको ताला मेयर पौडेलको निर्देशनमा फोडिन्छ। नगर प्रमुख पौडेल भारत गएका बेला कार्यवाहक नगर प्रमुख चौधरीले लगाएको ताला फेरि नगर प्रमुखकै निर्देशनमा खोलिनु निन्दनीय कार्य भएको ठहर गर्दै एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू आक्रोशित हुन्छन्। यो आक्रोशले नगर प्रमुख पौडेलकै कार्यकक्षमा ताला लगाउने चेतावनीसम्मको रूप लिन्छ। दुवै पक्ष साँझसम्म छलफलमै जुट्छन्। नयाँ आर्थिक वर्षको योजना सम्बन्धमा मेयरबाट केही आदेश नआएको, कार्यपालिका बैठक नियमित नभएको, उपभोक्ताले भुक्तानी नपाएको जस्ता ठूला समस्या समाधान हुनुपर्ने अडान र मेयरले कार्यपालिका सदस्यसँग सल्लाह नगरी एकलौटी निर्णय लिने परिपाटीको अन्त्यको माग गर्दै एमालेबाट निर्वाचित जनप्रतिनिधिको विरोध कायम नै रहन्छ। माघ 24 गते बिहिबार दिउँसो 1 बजेदेखि इटहरीका जनप्रतिनिधिहरू सतही विवाद समाधानमा जुट्छन्। लामो समयसम्म विवाद र छलफलपछि के निष्कर्ष आयो त भन्ने हाम्रो जिज्ञासामा जनप्रतिनिधिहरू यसो भन्छन्।
असहमतिका कुराहरू ती सबै विषयमा सहमति भयो। सहमति मात्रै भएन, अब बाँकी दिनमा यो दुई दलीय संयन्त्र यहाँ निर्वाचित भएर आएको छ। इटहरी उपमहानगरपालिकालाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति एक भएर जाने प्रतिबद्धतासहित हामीसँग भएका अहिलेसम्मका सबै विषय सिद्धिएको छ।
कर्मचारी सरुवाको विषयले चाहिँ कस्तो मोडियो?
त्यो पनि हामीले बसेर व्यवहारिक रूपमा केही निर्णय गऱ्यौँ है। केही चाहिँ सरुवा भएका कुराहरूलाई चाहिँ जहाँ चाहिँ सरुवै गर्नुपर्ने ठाउँमा सरुवा गर्ने र केही चाहिँ सरुवामा देखिएका विवादहरूलाई हल गर्ने गरी त्यसलाई टुङ्गाइदियौँ। योजना सम्झौताको विषयमा आइतबारदेखि पत्रहरू पठाएर सोमबारदेखि स्मुथली सबै योजनाहरू कार्यान्वयन गर्ने आर्थिक वर्ष 81-82 को त्यो भयो।
आज हाम्रो जुन किसिमको वार्ता एकदम गहन रूपमा चाहिँ हामीले वार्ता गऱ्यौँ, यो वार्ताले एउटा मोटामोटी खाका तयार गरेको छ र यसको मूर्त रूप आइतबार दिने गरी सहमति भएको छ। त्यसमा चाहिँ के के छ भन्ने कुरालाई अघि कुरा आएको छ, मेयरले पनि राख्नु भएको छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा कर्मचारीले उपमेयरप्रति गरेको दुर्व्यवहार, त्यसको चाहिँ आइतबार कार्यकारी र जो सम्बन्धित कर्मचारी उहाँलाई राखेर सबै बसेर आत्मआलोचना गर्ने, माफी माग्न लगाउने भन्ने किसिमको एउटा एक किसिमको भएको छ।
जे जति विषयमा छलफल भए जे जस्तो निष्कर्ष आयो त्यसलाई कार्यान्वयन गर्ने मौखिक सहमति मात्र भएको छ। नगर प्रमुखको कार्यशैलीबाट असन्तुष्ट एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू अझै सशंकित छन्। आइतबार लिखित समझदारी नहुँदासम्म इटहरीको काम कारबाही नै प्रभावित हुने र निर्णायक विवादहरू यसै समाधान हुनेमा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू अझै विश्वस्त छैनन्।
कर्मचारीको सवालमा कर्मचारीलाई माफी माग्ने, त्यहाँदेखिको योजनाहरू 100% लागू गर्ने, अनि त्यहाँ अनि कर्मचारीको सरुवा पुरानो जहाँ जहाँ थियो त्यही रिटर्न गर्ने।
कर्मचारी सरुवा,
अनि बाँकी बाद लगभग नयाँ योजना त अघि नै भनिसकेँ मैले, नयाँ योजनाहरू 100% कार्यान्वयन
नयाँ योजना।
पुरानो भुक्तानी।
गर्ने। अनि पुरानो भुक्तानी पनि अहिले मेयरजीले भनिसक्नुभयो कहिले दिने भनेर।
हिजो मैले भनेका विषयहरूमै कुरा भयो। हिजो मैले कुरा हामीले कसरी उठाएको भने हामीले नेकपा एमालेबाट जितेर गएका जनप्रतिनिधिहरूले यो नगरपालिकामा अहिलेसम्म कुनै पनि स्थितिमा काम भएन, बेथितिमा भयो, जनताका कुराहरू सम्बोधन गर्ने कुरामा सहकार्य भएन, एकलौटी ढङ्गले काम गरियो। त्यस कारणले गर्दा यसलाई जनताको पक्षमा कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा आज वार्ता भएको हो। त्यो वार्तामा केही कुराहरू मौखिक रूपमा सहमति भएका छन्, तथापि यसलाई तपाईँलाई कङ्क्रिटाइज गर्ने काम आइतबार गर्ने भन्नुभएको छ मेयर साहबले।
गत स्थानीय तह निर्वाचनपछि इटहरीमा सन्तुलित सरकार बन्यो भनेर नगरवासी आशावादी थिए। तर इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूबीच भएका पछिल्ला घटनाक्रमहरू पदीय असन्तुष्टि नभई दलगत असन्तुष्टि भएको नगरवासीले टिप्पणी गर्न थालेका छन्। हालका जनप्रतिनिधिको आधा कार्यकाल सकिसकेको अवस्थामा इटहरी नगरवासीले केही भौतिक क्षेत्र बाहेक अन्य क्षेत्रको विकासको महसुस गर्न पाएका छैनन्। जनताको हितलाई केन्द्रमा राखेर सरकार सञ्चालन गर्नुपर्ने जनप्रतिनिधिहरूको हठका कारण इटहरी उपमहानगरपालिकाले स्याबासी भन्दा धेरै आलोचना खेप्नु परेको विश्लेषण हुन थालेको छ। हिमशिखर टेलिभिजनका लागि इटहरीबाट सुदीप पोखरेल।